गठन भएको थिएन। अहिलेसम्म कुस्मा नगरपालिकामा न्यायिक कार्य सम्पादन सुचारू रूपमा अगाडि बढ्न सकेको थिएन र हिजो मात्रैको नगरसभाले न्यायिक समितिले पूर्णता पाएको छ। अब यहाँहरूसँग हामीले जसरी न्यायिक समिति हिजोको सभामा बन्यो, अब न्यायिक समिति बन्दै गर्दा 3 वर्ष त हामी ग्याप भइसकेका छौँ। न्यायको कार्य सम्पादनलाई अत्यन्तै चुस्त र दुरुस्त तरिकाले अगाडि बढाउँदै नगरवासीहरूलाई हामी न्याय चाहिँ दिने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। नगरसभा लगत्तै हिजो मैले सबैलाई चाहिँ पत्राचार गर्ने किसिमले खबर गरेर यसलाई तुरुन्त लानुपर्छ है, अब ढिलो गर्नु हुँदैन र यहाँहरूको पनि सल्लाह र सुझाव चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै यो कार्यक्रमको आयोजना गर्यौँ। स्थानीय सरकारको चौथो अङ्गको रूपमा रहनुभएका तपाईँहरू मिडियाकर्मीहरू, तपाईँहरूको यो राज्यमा धेरै ठुलो आवश्यकता छ। यो हाम्रो कुस्मा नगरपालिका एउटा स्थानीय सरकार हो, हामीले तपाईँहरूलाई एउटा अभिन्न अङ्गको रूपमा लिएका छौँ र अहिले हामीले कार्य सम्पादन गर्ने सन्दर्भमा यहाँहरूको धेरै सल्लाह सुझावको अपेक्षा हामीले गरेका छौँ। यो नगरलाई कसरी शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्दै न्यायिक चाहिँ अधिकारहरू जनतालाई प्रत्याभूत गराउँदै विकासका हरेक निर्माण कार्यहरूमा जनताको पूर्ण सहभागिताका साथ यो नगरलाई समृद्ध र सुशासन नगर अगाडि बढाउने सन्दर्भमा यहाँहरूको सल्लाह सुझाव सहितको चाहिँ अपेक्षा सहित चाहिँ मैले यी कुराहरू चाहिँ यहाँहरूको माझमा राखेकी छु र यहाँहरूका जति पनि जिज्ञासाहरू छन्, सल्लाह छन्, सुझाव छन्, यहाँहरूले चाहिँ राख्नुहुनेछ र त्यसको उत्तर चाहिँ मैले दिनेछु भन्ने मैले भनाइ राख्दै अहिलेलाई चाहिँ मैले मेरो भनाइ यही थाती राख्नु।
छ त्यसको बारेमा भनेको अब समिति नबने पनि उजुरी आउने क्रम त रोकिएको छैन होला होइन?
ठिकै छ।
समितिलाई शुभकामना पनि छ हाम्रो। र यो न्याय सम्पादनका सन्दर्भमा केही समस्याहरू आएका छन् अन्यत्र पनि स्थानीय तहहरूमा। न्यायिक समिति गठन भयो, तर कानुनी ज्ञानका अभावमा चाहिँ अलिकति त्यो सहज खालको न्याय सम्पादन हुन नसकेको, कतिपय त्यस्ता जटिलताहरू सिर्जना भएको भन्ने कुराहरू पनि आएको छ। अब यहाँहरूले यो समिति बनिसके पछाडि त्यो न्याय समितिलाई अलिकति त्यो कानुनी आधारभूत कानुनी ज्ञान दिनका निम्ति केही खालको अब कार्यक्रमहरू, कस्तो खालको कार्यक्रमहरू गर्दै हुनुहुन्छ यहाँको आन्तरिक जीवनका लागि? अब त्यो बाहिर यहाँहरूले न्याय सम्पादन गर्ने कुरा त भइहाल्यो, पहिलो कुरा त यो न्यायिक समितिलाई पनि कस्ता प्रकृतिका मुद्दाहरू हामीले हेर्ने हो, हामीले किनारा लाउने हाम्रो अधिकार क्षेत्र के हो भन्ने कुराहरू पनि त्यो होला होइन। त्यसका लागि यहाँहरूले त्यसको के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ त्यसका निम्ति यही हो। अरू त अब सबै।
गणेशजी, जस्तै अब एउटा कुरा त सबैभन्दा ठुलो यो न्यायिक समितिलाई चुनौती भनेको के हो भने अहिले पनि सामान्यदेखि सामान्य झगडाहरू पनि मान्छेले निवेदन लिएर प्रहरी कार्यालयमा नै जाने गरेको छ। त्यो प्रहरी कार्यालयमा नगएर हामी कहाँ हो न्याय पाउने तपाईँहरूले भनेर जनताको बिचमा सम्प्रेषण गर्न तपाईँहरू कति सफल हुनुहुन्छ? एक नम्बर कुरा त तपाईँहरूको लागि त्यो छ। जति वर्ष तपाईँहरू लड्नुभयो त्यति वर्ष त्यसको लागि सङ्घर्ष गर्नुपर्ने छ एउटा कुरा। दोस्रो कुरा के छ भने अहिले न्यायिक समितिमा जे जसरी मान्छेले बाहिर व्याख्या गरे पनि भित्र रूपमा राजनीतिक रूपमा तपाईँको आस्था जुन पार्टीबाट तपाईँले जित्नुभयो त्यो आस्थालाई बढी ध्यान केन्द्रित गरेर मान्छेले हेर्छ। त्यो कुरालाई तपाईँले चिर्न के गर्नुहुन्छ खासमा? यो कुरा चाहिँ सबैभन्दा ठुलो चुनौतीको कुरा हो। तपाईँ जुन झन्डा बोकेर हिजो चुनावमा जानुभएको थियो त्यही झन्डा बोकेर फेरि न्याय दिन लाग्नुभयो भने त त्यसले पक्कै पनि न्याय पाउँदैन। त्यसकारण यो कुरालाई यो चुनौतीलाई पार गर्नको लागि तपाईँले बनाएको रणनीति के छ? यत्रो समयसम्म तपाईँ यही विषयमा लड्नुभयो, न्यायिक समिति बन्नुपर्छ बन्नुपर्छ भनेर लड्दै गर्दाखेरि अहिले न्यायिक समिति बन्दाखेरि तपाईँले दिने न्याय जनताले प्रत्याभूति हुने खालको ग्यारेन्टी के दिन चाहनुहुन्छ त्यो कुरा म सुन्न चाहन्छु।
कम्युनिस्ट पार्टीबाट चुनाव जितेकाहरू दुईजना सदस्य, तपाईँहरू चाहिँ संयोजक हुनुहुन्छ। अब न्याय दिने कुरामा चाहिँ त्यो संयोजकलाई नै लादेर दुईजना छौँ हामी भनेर त्यो यताउति हुने हो कि त्यो सम्भावना कति हुन्छ?